नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो यस च्यानल the smart accountant. आजको यस भिडियोमा मैले ट्याक्सेसन ट्रेनिङको पहिलो भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा तपाईहरूले नेपालमा रहेको ट्याक्स भ्याट सम्बन्धी नीति नियम रुलहरू सम्बन्धी जान्न पाउनुहुनेछ। यो ट्याक्सेसनको पहिलो भिडियो हो र यस भिडियोमा हामीले कभर गर्नेछौँ इन्ट्रोडक्सन अफ ट्याक्स, कर के हो, करको परिचयबाट हामी यो भिडियो स्टार्ट गर्छौँ। ल साथीहरू, भिडियोतर्फ स्टार्ट गरौँ। यहाँ रहेको छ हाम्रो कर। ट्याक्स भनेपछि के हो? कर राज्यका आधिकारिक निकायबाट आय, सम्पत्ति वा कारोबारमा अनिवार्य असुल गर्ने रकम हो। यहाँ के भनिरहेको छ? कर भनेको जुन राज्यको संविधान हुन्छ, संविधानको नीति नियममा आधारित, ऐनमा आधारित भएर जुन संस्थाहरू दर्ता हुन्छन् त्यो संस्थाहरूबाट कारोबार गरे बापत जुन आय हुन्छ र तिनीहरूको जुन सम्पत्ति हुन्छ त्यसमा अनिवार्य रूपमा असुल गर्ने रकमलाई कर भनिन्छ। जस्तै आयकर, मालपोत, मूल्य अभिवृद्धि कर, अन्तशुल्क आदिलाई कर भनिएको छ। अब आयकर भनेपछि के हो? जस्तै म एउटा के हो, नेपालको नागरिक हो। अब म कहीँ पनि काम गर्छु, कारोबार गर्छु भने त्यस बापत मेरो के हुन्छ? आय हुन्छ। त्यो आयमा लगाउने जुन कर छ त्यसलाई आयकर भनिन्छ। यानि कि मैले जुन नाफा कमाएको हुन्छु यो देशभित्र रहेर, यो देशमा बसेर, यो देशमा भएको सेवा सुविधा उपभोग गरेर जुन मैले आय आर्जन गरेको हुन्छु त्यो आयमा केही अंश सरकारले असुल गर्ने रकम नै के हो? आयकर हो। त्यस्तै अर्को रहेको छ मालपोत। अब मालपोत भनेपछि मालपोत कार्यालयमा जम्मा गर्नुपर्ने राजस्व हो। मालपोत कार्यालयमा हामीले के जम्मा गर्नुपर्ने हुन्छ? हाम्रो जुन जग्गा सम्पत्ति हुन्छ, घडेरी हुन्छ, त्यो उपभोग गरे बापत, त्यसको उपभोग गरे बापत मालपोत कार्यालयमा तिर्नुपर्ने रकम नै के हो? मालपोत हो। यो राजस्व हो। यो पनि एक किसिमको के हो? कर हो। त्यस्तै अर्को रहेको छ मूल्य अभिवृद्धि कर, जसलाई भ्याट भनिन्छ इङ्ग्लिसमा। भ्याट भनेपछि मूल्य अभिवृद्धि कर भनेपछि के हो भन्दाखेरि जब हामी कुनै पनि बिजनेस व्यवसाय सुरु गर्छौँ र त्यो बिजनेस व्यवसाय भ्याटमा छ भने त सामान किन्ने बेलामा र सामान बेच्ने बेलामा किन्छु भने म भ्याट तिर्छु र सामान बेच्छु भने भ्याट लिन्छु। र त्यो भ्याट के गर्ने हो सरकारले? हामीले प्रत्येक महिनाको 25 गतेभित्र मास्कवारी मार्फत भ्याट रिटर्न फाइलिङ गरेर बुझाउँछौँ। नेपालमा भ्याट रेट 13% छ। त्यस्तै अर्को रहेको छ अन्तशुल्क। अन्तशुल्क भनेपछि मदिराजन्य पदार्थ, बियर उत्पादन गर्ने अनि बियरको खुद्रा बिक्री गर्ने, सुर्तीजन्य पदार्थको उत्पादन बिक्री गर्ने व्यवसायहरूले तिर्नुपर्ने एक किसिमको करलाई अन्तशुल्क भनिन्छ। यो सबै के हो? कर हो। राज्यमा रहेका सम्पूर्ण नागरिक तथा निकायले सडक, पानी, बिजुली, शान्ति सुरक्षा, दैनिक प्रशासनिक सेवा सुविधा र पूर्वाधार राज्यबाट नै प्राप्त गर्छन्। सही हो साथीहरू, जति पनि हाम्रो नेपालमा सडक पूर्वाधारहरू बनेका छन्, पानी नालाहरू छन्, बिजुली उत्पादन छ, शान्ति सुरक्षा छ, प्रशासनिक सेवामा पुलिसहरू खटाइएको छ, जुन सेवा सुविधा सरकारले हामीले प्रदान गर्छ त्यो कहाँबाट पाउँछौँ? राज्यबाट नै पाउँछौँ। र ती सेवा सुविधा उपलब्ध गराउनका लागि पनि राज्यलाई आय स्रोतको आवश्यकता पर्दछ। सरकारले, राज्यले हामीलाई जति पनि सेवा सुविधा पूर्वाधारहरूको सुविधा उपलब्ध गराएको छ, त्यो सुविधा उपलब्ध गराउनका लागि राज्यलाई आयको स्रोतको आवश्यकता पर्दछ र त्यो स्रोतको परिपूर्तिका लागि राज्यले निकाय तथा व्यक्तिको आय, सम्पत्ति वा कारोबारको केही अंश ऐन बमोजिम असुल गर्दछ। अब राज्यले हामीलाई जुन सेवा सुविधा प्रदान गरेको छ, सडक भयो, पानी, बिजुली, नाला, प्रशासनिक सेवा आदि जुन सेवा सुविधा छ त्यसको लागि के गर्छ? उसलाई एउटा आयको स्रोत आवश्यकता पर्दछ र त्यो आयको स्रोत भनेको के हो? कर हो। करबाट के गर्छ सरकारले? त्यो सेवा सुविधा हामीलाई फेरि प्रदान गर्दछ। यानि कि जुन हामीले कर तिरेको हुन्छौँ त्यो हाम्रै विकासको लागि हुन्छ, हाम्रो देशको विकासको लागि हुन्छ। त्यस्तै फेरि करदाताका लागि स्वैच्छिक योगदान नभई कर करदाताका लागि स्वैच्छिक योगदान नभई अनिवार्य योगदान हो। कर जुन छ हामीले आफ्नो इच्छा रूपले तिर्नुपर्ने योगदान होइन, यो अनिवार्य राज्यबाट, राज्यको संविधानबाट लागू भएको हो। यो हामीले तिर्नै पर्छ। यो हामी तिर्दैनौँ भने राज्यबाट जे जति यसको दण्ड हुन्छ हामीले ऐन बमोजिम बेहोर्नु पर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ यहाँ करका किसिमहरू, करका प्रकारहरू, कर कति किसिमका हुन्छन् साथीहरू। यहाँ कर दुई किसिमको देखाइएको छ, प्रत्यक्ष कर र अप्रत्यक्ष कर, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स भन्छ। प्रत्यक्ष कर र अप्रत्यक्ष कर। प्रत्यक्ष करमा आयकर, सम्पत्ति कर, प्रत्यक्ष करमा आयकर र सम्पत्ति कर। आयकर भनेपछि अघि नै मैले भनिसकेँ साथीहरू कि हामीले जुन आम्दानी गरेको हुन्छौँ कारोबारबाट, बिजनेस व्यवसायबाट, त्यो आम्दानीमा केही हिस्सा सरकारले तिर्छौँ भने त्यो आयकर हो। त्यस्तै अघि नै एउटा आएको थियो वर्ड मालपोत। मालपोत भनेपछि सम्पत्ति कर नै हो। मालपोतमा हामीले सम्पत्ति उपभोग गरे बापत तिर्नुपर्ने कर नै हो, सम्पत्ति कर हो। र सम्पत्ति करमा एउटा यो पनि आउँछ, हामीले भेहिकलहरू युज गरे बापत, गाडी मोटर युज गरे बापत हामीले जुन यातायात व्यवस्था कार्यालयमा बुझाउँछौँ त्यो पनि एक किसिमको आयकर नै, सम्पत्ति कर नै हो। त्यस्तै अर्को रहेको छ अप्रत्यक्ष कर। अप्रत्यक्ष करमा मूल्य अभिवृद्धि कर जुन भ्याट भयो, अन्तशुल्क, एक्साइज ड्युटी, भन्सार महसुल, यो तीनवटा मूल्य अभिवृद्धि कर भयो। अब यहाँ प्रत्यक्ष कर, जुन व्यक्तिमा करको भार हुन्छ, जुन व्यक्तिमा करको भार हुन्छ त्यो व्यक्ति आफैले तिर्नुपर्ने कर प्रत्यक्ष कर हो। जस्तै मैले आम्दानी गरेँ, कारोबार गरे बापत अथवा नोकरी गरे बापत मैले जुन आम्दानी प्राप्त गर्छु त्यो आम्दानी मेरो हो र जब आम्दानी मैले गरिरहेको छु भने ट्याक्स पनि तिर्नुपर्ने मेरो जिम्मेवारी हो। यो मैले जुन मेरो दायित्व छ कर तिर्नुपर्ने, यो मैले अरू व्यक्तिमा सार्न सक्दैन। त्यही भएर यो के हो, मेरो प्रत्यक्ष कर हो, किनकि म यो आफै गएर मैले बुझाउनु पर्ने हुन्छ र यो सम्बन्धी कर कार्यालयमा गएर जे जति फाइलहरू भर्नुपर्ने हुन्छ त्यो मैले स्वयं गर्नुपर्ने हुन्छ, जुन यहाँ लेखेको छ। यस प्रकारको कर तिर्नुपर्ने करदाताले कर दायित्व अरू व्यक्तिमा सार्न पाउँदैन। भन्नाले जुन करदाता हुन्छ, करदाता भनेपछि जो ट्याक्स तिर्छ, जुन करदाताले कर तिर्नुपर्ने हुन्छ त्यो अरू व्यक्तिमा आफ्नो करको दायित्व सार्न पाउँदैन भन्न खोजिरहेको छ। त्यस्तै कर विवरण पनि करदाताले स्वयं बुझाउनु पर्दछ। अब कर कार्यालयमा कर तिर्ने बेलामा जे जति विवरणहरू भर्नुपर्ने हुन्छ त्यो करदाताले स्वयं बुझाउनु पर्छ। सामान्यतया प्रत्यक्ष कर, आयकर र सम्पत्तिमा तिर्नु पर्दछ। यहाँ फेरि भनिएको छ प्रत्यक्ष कर के केमा लाग्छ, आयमा लाग्छ र सम्पत्तिमा लाग्छ। त्यस्तै अर्को रहेको छ अप्रत्यक्ष कर। करको भार अन्य व्यक्तिमा सार्न सकिने करलाई अप्रत्यक्ष कर भनिन्छ। यहाँ साफ साफ भनिएको छ साथीहरू, करको भार अन्य व्यक्तिमा सार्न सकिने करलाई, करको भार अन्य व्यक्तिमा सार्न सकिने करलाई अप्रत्यक्ष कर भनिन्छ। जस्तै अब मैले सामान खरिद गरेँ, त्यहाँ मैले के गर्छु, भ्याट तिर्छु, भ्याट तिर्छु मैले। अब त्यो भ्याट त मैले तिरेँ, त के गर्छु, अब जुन त्यो मेरो भ्याट छ जब म सामान बेच्छु त्यो मैले फेरि के गर्छु, जुन सामान बेच्छु जसलाई त्यसकोमा मैले ट्रान्सफर गरिदिन्छु। यानि कि मेरो जुन ट्याक्स छ उसले तिर्छ, उसको जुन ट्याक्स छ अर्कोले तिर्छ। यानि कि यो जुन अप्रत्यक्ष कर हुन्छ, अप्रत्यक्ष कर जुन हुन्छ, जुन व्यक्तिले अन्तिममा लास्टमा उपभोग गर्छ त्यो वस्तु सेवाको, त्यसको माथि यो त्यसको दायित्व जान्छ। भन्न खोजेको मैले के हो भन्दाखेरि जस्तै कुनै सामान छ, अब त्यो सामान फ्याक्ट्रीबाट आयो, फ्याक्ट्रीबाट अब रिटेलर कहाँ आउँछ, रिटेलरले फेरि कस्टमरलाई सेल गर्छ, त्यहाँदेखि लास्टमा दायित्व कसको बन्छ भन्दाखेरि कस्टमरको बन्छ, किनकि फ्याक्ट्रीले रिटेलरबाट उठाएको हुन्छ। यानि कि फ्याक्ट्रीको जुन ट्याक्स छ रिटेलरले बुझाउँछ, रिटेलरले अब बुझायो फ्याक्ट्रीको, अब रिटेलरको ट्याक्स फेरि उपभोक्ताले बुझाउँछ, यानि कि लास्टमा उपभोक्ताले तिर्नुपर्ने हुन्छ। करको भार अन्य व्यक्तिमा सार्न सकिने करलाई अप्रत्यक्ष कर भनिन्छ। वस्तु वा सेवाको कारोबारमा अप्रत्यक्ष कर लाग्छ। यहाँ साफ साफ भनिएको छ वस्तु वा सेवाको कारोबारमा। अब व्यवसाय व्यवसायमा कारोबार थुप्रै हुन्छन्। कुनै यस्ता व्यवसाय हुन्छन् जुन वस्तु सेवाको खरिद बिक्री गर्छन्। कतिपय यस्ता सङ्घ संस्थाहरू छन् जुन सेवाको कारोबार गर्छ, जस्तै ब्याङ्क भयो, त्यसपछि अडिट कन्सल्टेन्सी भयो जहाँ सिएहरूले काम गर्छन्, अडिट फर्म, त्यहाँ पनि के हुन्छ, सेवा दिन्छन्। यस प्रकारको करको भार अन्तिम उपभोक्तामा पर्दछ। अघि नै मैले भनिसकेँ साथीहरू, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल अप्रत्यक्ष करका उदाहरणहरू हुन्। साथीहरूले भिडियोलाई मन पराउनु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै साथीहरूमा सेयर पनि गरिदिनु होला, साथै नयाँ भिडियोको जानकारी पाउनका लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद।